बहुत बातले मान्दैन चाहिँ अझ त यो ढुङ्गाले हानेर तँलाई त।
त छोड्नु हुँदैन है आज।
ओइ दिदी, बाहिर निस्के, बाहिर निस्के भनेर सुन्दिनस्?
ए बहिनी, किन कराउँदै आएको, के भयो?
अझ तँलाई लाज हुन्न? किन कराउँदै आएको भन्नलाई हो?
ए ढुङ्गै बोकेर हान्ने भनेर आएको रहेछ, आइज न हान्नु बरु।
अझ आफ्नै कुरो ठुलो होइन त?
हिँड्नु बुढा, योसँग कुरा गर्ने होइन, तँसँग होइन, तेरो बुढासँग कुरा गर्नु छ। छट भिनाजु, ए भिनाजु, लुकेर नबस्नु, बाहिर निस्किनु।
हो बाहिर आउनु छिटो।
भिनाजु लुकेर बस्नु भएको छैन, गोठमा हुनुहुन्छ, जाऊ यहीँ भेट्न।
हिँड बुढी, त्यसो कोर्टमै हिँड।
जाऊ हिँड्नु।
होइन दाइ, अलिकति लाज शरमको नि ख्याल गर्नु के। कति भयो मलाई पैसा दिन्छु भनेको, कहिले दिनु तपाईँले मेरो पैसा?
त्यसो नभन्नु न भाइ, हजुरको पैसा नतिरिकन त म मर्दिनँ होला नि।
तिर्छु भनेको 4 वर्ष भइसक्यो, खै तिरेको अहिलेसम्म? मैले 2 हप्ता अघि भनेको हो कि होइन, पैसा ठिक पार्नु भनेर।
अप्ठ्यारो परेर हो, बरु गाई ब्याएको छ, हजुरहरू एक एक गिलास दुध खाएर पो जाने हो कि। जा जा बुढी, एक एक गिलास दुध लिएर आइदिए।
दुध खान आएको होइन हामी दाइ, हामी पैसा लिन आएको हो। खुरुक्क आज पैसा दिनु, नत्र भए जे पनि हुनसक्छ।
हो।
पराईले चाहिँ छैन भनेपछि बुझ्छ, त मेरो आफ्नो बहिनी, केही समय कुर्दैन, अप्ठ्यारो परेर हो के।
त्यसो भए म पराई भन्दा पनि परको भइदिन्छु, तर मलाई मेरो पैसा फिर्ता चाहिन्छ।
त्यसो भए सम्बन्ध भन्दा नि पैसा ठुलो भयो भने त आज तिमीलाई।
नाना थरी कुरा नगर्नु, पैसाले सम्बन्ध बिग्रिन्छ भने बिग्रियोस्, चाहिँदैन मलाई यस्तो सम्बन्ध, तर मलाई मेरो पैसा चाहियो।
हो, तपाईँले हाम्रो पैसा तिर्न सक्ने होइन। हेर्नु भिनाजु, 4 वर्ष भइसक्यो लिएको, अझै तिर्ने छाँटकाँट छैन। बरु यही गाई बेचेर तिर्नु हाम्रो पैसा।
हो त, भर्खरै बिहाको गाई छ, अलिअलि त आउला नि पैसा।
त्यही त नि।
त्यसो नभन्नु भाइ, पहिलोचोटि ब्याउँदैछ यो गाई, यसैको दुध बेचेर चाहिँ मैले घर खर्च टार्नुपर्छ।
तपाईँको यो कुराहरू हामीलाई नसुनाउनु के दाइ, तपाईँको व्यवहार के गरी चलाउने कसरी चलाउने हामीले जिम्मा लिएका छैनौँ। अब यो गाई बेचेर नि पैसा पुग्ने त होइन, तैपनि गाई किन्ने मान्छे म लिएर आउँछु। हिँड बुढी।
जमिन
कान्छी सुन्न, मलाई एक हप्ता समय दिएर म तेरो पैसा जसरी पनि तिर्छु।
तँलाई मैले समय दिएको 4 वर्ष भइसक्यो। हेर दिदी, समस्या तेरो मात्रै हुँदैन, समस्या हाम्रो पनि छ। हिँड्नु पर्यो,
ल काका, गाई त्यही हो, तपाईँले चाहिँ यो गाई किनिदिनु पर्यो।
ल गाई त गजब रहेछ त, भर्खर ब्याएको रहेछ।
अँ गजब छ गाई,
गाई किन्ने मान्छे पो लिएर आइछ क्या होला।
कतिमा दिनुहुन्छ त यो तपाईँको गाई?
म बेच्दिनँ अहिले।
नबेच्ने भए हाम्रो पैसा अहिले खुरुक्क फिर्ता दिनु।
फिर्ता ल्याउनु, अहिले फिर्ता ल्याउनु।
बुढा गाई बेच्दिनँ, यो सधैँको वचन सुन्नुभन्दा गाई बेचेर पैसा तिर्नु आनन्द हुन्छ।
के रे पैसा खाएर लुक्ने, यता 4 वर्षसम्म पैसा नदिने तिमीहरू, अझ बच्चा लाई भन्छस्?
हुन्छ नि त, 1.25 दिनु न त।
गाईको 1,25,000 नभन्नुहोस्, 1 लाख हो भने म लान्छु, भर्खर ब्याएर छ, बाछो पारेछ,
1 लाखमा त म दिँदिनँ।
म चाहिँ नलिने है, हिँडी।
काका पख्नु न, तपाईँ पनि 1.25 नभन्नु, काका पनि 1 नभन्नु, 1.10 दिनु काका।
ल तपाईँले भनिहाल्नुभयो, ल ओके, ल लिनुहोस् 1,10,000 गाईको मूल्य आयो।
तपाईँको पैसा हो र यो?
ल तपाईँहरूको व्यवहार के हो मलाई थाहा छैन, मैले पैसा तपाईँलाई दिएँ, पैसा जसले लगे पनि मलाई खुर्क गाई फुकाएर पठाइदिनु खुसी राजीले।
अझै 40,000 बाँकी छ, याद छ नि? फेरि अर्को हप्ता आउँछु, पैसा ठिक पारेर राख, नत्र भए अहिले यसै गरी गाई फुकाएर जस्तो घरको सामान पनि बेच्न नपरोस् मैले।
हेर त, तिम्रो आफ्नै बहिनी पैसाले आफन्त इष्टमित्र नातागोता केही भन्दो रहेछ।
छोडिदिनु त्यसको पैसा लानु लगिहाली, अब हाम्रो आफू जस्तो सुगर चलाउँला। अब त्यो 40,000 तिर्दिनु पाएँ, त्यसको मेरो सम्बन्ध पनि सकिन्छ। त्यस्तोलाई म बहिनी भनेर बस्दिनँ।
हो हुन त घर व्यवहार टार्नु थियो।
ल जमिन छोड।